नमस्कार, आज म तपाईहरुसँग कसरी हामी हाम्रो सबकन्सियस माइन्डलाई निन्द्राको अवस्थामा युज गर्न सक्छौँ र विभिन्न फाइदाहरू प्राप्त गर्न सक्छौँ। जस्तै तपाईले विभिन्न समस्याहरूको समाधान गर्न सक्नुहुन्छ, तपाईले कुनै सक्सेस खोजिरहनु भएको छ भने त्यो कुरा प्राप्त गर्न सक्नुहुन्छ, कुनै कुरा नयाँ कुरा इनोभेट गर्न खोज्नु भएको छ भनेदेखि त्यो प्राप्त गर्न सक्नुहुन्छ। कसरी हाम्रो निन्द्रा र सबकन्सियस माइन्ड बीचको सम्बन्ध रहेको छ त, यो सम्पूर्ण कुरा दिन जाँदैछु। यदि तपाईले सबकन्सियस माइन्डलाई कसरी स्वास्थ्यको लागि युज गर्ने, कसरी सम्पत्तिको लागि युज गर्ने, कसरी तपाईले ओभरअल सक्सेसको लागि युज गर्ने र ओभरअल सबकन्सियस माइन्डको बारेमा पनि जान्न चाहनु भएको छ भने मेरा पुराना भिडियोहरू हेर्नुहोला, किनभने मैले तिनीहरूको लागि छुट्टा छुट्टै भिडियोहरू बनाएको छु, तपाईको लागि लाभदायक हुन सक्छ। अब कुरा गरौँ, हामी सबकन्सियस माइन्डमा जानको लागि विभिन्न विधिहरू छन्। जस्तै तपाईँ मेडिटेसन गरेर जान सक्नुहुन्छ, तपाईँ कुनै भिजुअलाइजेसन टेक्निक अपनाएर सबकन्सियसमा जान सक्नुहुन्छ, एफर्मेसनको माध्यमबाट सबकन्सियसमा जान सक्नुहुन्छ, प्राणायामहरू गरेर तपाईँ सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ, एनएलपी लगाएर तपाईँ सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ, त्यस्तै गरी इमोसनल ट्रिगर पोइन्ट बनाएर पनि तपाईँ सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ। अब यी मध्ये अझै एउटा विधि भनेको तपाईँ निन्द्राको अवस्थामा पनि सबकन्सियस माइन्डमा जान सक्नुहुन्छ। निन्द्रा भनेको हामी हरेक दिन 6 देखि 8 घण्टा कम्तीमा सुतिराखेका हुन्छौँ र यति लामो समयलाई हामीले प्रयोग गर्न सकियो भने अन्य हाम्रो भिजुअलाइजेसन भयो, मेडिटेसन भयो, अन्य एनएलपी अरू टेक्निकहरूभन्दा पनि निन्द्रा अत्यन्तै लाभदायक हुन्छ। हामीले 7-8 घण्टाको समयलाई पूर्ण रूपमा आफ्नो गोलको लागि हुनसक्छ, आफ्नो स्वास्थ्यको लागि हुनसक्छ, आफूले चाहेका कुनै कुरा प्राप्तिको लागि हुनसक्छ, लगाउन सक्छौँ। हामीले निन्द्रालाई प्राय गरेर व्यवस्थापनै गरेका छैनौँ। निन्द्राको अवस्थामा पनि तपाईँ क्रिएटिभ हुन सक्नुहुन्छ। निन्द्राको अवस्थामा तपाईँले नयाँ नयाँ क्रिएसनहरू गर्न सक्नुहुन्छ। तर हामी सुत्छौँ, यस्तो तरिकाले सुत्छौँ कि कुनै पनि एम बिना सुत्छौँ। हामीले हाम्रो निन्द्रालाई सबकन्सियस अवस्थामा लान सकियो भने हामीले सोचेका नयाँ नयाँ कुराहरू हामीले जीवनमा प्राप्त गर्न सक्छौँ। त्यस कारणले गर्दा यो 6 देखि 8 घन्टाको पिरियडलाई तपाईँले भरपूर रूपमा प्रयोग गर्नुहोस्। जति त्यसलाई प्रयोग गर्दै जानुहुन्छ त्यति नै तपाईँले जीवनमा नयाँ नयाँ कुराहरू प्राप्त गर्दै जानुहुन्छ। जति पनि राम्रा कुराहरू इनोभेसन भएका छन्, राम्रा कथाहरू आएका छन्, राम्रा ज्ञानहरू आएका छन्, कविताहरू आएका छन्, उपन्यास आएका छन्, यी सम्पूर्ण कुराहरू प्राय गरेर उनीहरूले सबकन्सियस माइन्डको अवस्थामा प्राप्त गरेका छन्। त्यसकारणले हामीले यदि हामी सुतिराखेको अवस्थामा हाम्रो सबकन्सियस माइन्डलाई युज गर्न सकियो भने हामीले नसोचेका कुराहरू प्राप्त गर्न सक्छौँ। म तपाईँहरूलाई केही एक्जाम्पल दिन चाहन्छु कि निन्द्रामा कसरी मान्छेहरूले नयाँ नयाँ क्रिएटिभ काम गरे, कसरी इनोभेटिभ काम गरे त। मेन्डेलिफको पेरियोडिक टेबल भनेर सुन्नुभएको होला। मेन्डेलिफको पेरियोडिक टेबल भनेको उनी सुतिराखेको अवस्थामा पत्ता लगाएको कुरा हो। त्यस्तै गरी आइन्स्टाइनले प्रकाशको गति जुन पत्ता लगाए त्यो पनि उनले सुतिराखेको अवस्थामा पत्ता लगाएका हुन्। उनले सुतिराखेको अवस्थामा यस्तो खालको सपना देखे कि उनी लाइटको गतिमा चिप्लिरहेका थिए र उनी जब त्यो गतिमा गइरहेका थिए उनले ताराहरूलाई पनि बाङ्गो टिङ्गो देख्न थाले। यसरी उनले थ्योरी अफ रिलेटिभिटी भनेर लिएर आए, त्यो पनि उनले निन्द्रामा गरेका हुन्। त्यस्तै गरी फ्रेडरिकले जुन बेन्जिनको स्ट्रक्चर पत्ता लगाए त्यो पनि उनले सपनामै पत्ता लगाएका हुन्, सुतेकै अवस्थामा पत्ता लगाएका हुन्। उनले देख्छन् कि सर्पले टाउको र पुच्छरलाई जोडेर बसेको छ। उनले बेन्जिनको स्ट्रक्चर खोजिराखेका थिए, त्यही बेलामा त्यस्तो खालको सपना देखे, उनको सबकन्सियसले त्यो देखाइदियो। त्यस्तै गरी ल्यारी पेजले गुगलको अल्गोरिदम जुन पत्ता लगाए, जुन आइडिया लिए, त्यो पनि उनले आफ्नो सपनामा देखेका हुन्। उनले जुन पेज ऱ्याङ्कको कन्सेप्ट लिएर आए, त्यस्तै गरी पुरा इन्टरनेटलाई डाउनलोड गर्न सकिने यस्तो खालको कन्सेप्ट लिएर आए, त्यो उनले सपनामै देखेको कन्सेप्ट हो। यसरी विभिन्न खालका कुराहरू जुन उनीहरूले सपनाको अवस्थामा देखेका हुन्छन्।
तपाईँ विपनामा त्यो कुरा खोजिराखेको हुनुहुन्छ, कन्सियस माइन्डले कुनै कुरा सोलुसन गर्न खोजिराखेको हुन्छ, त्यही कुरा जब तपाईँ निन्द्राको अवस्थामा जानुहुन्छ, खोज्दै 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 तपाईँ सुत्ने बेलामा, तपाईँ निदाउने बेलामा पनि त्यो कुरा खोजिराखेको हुनुहुन्छ र तपाईँ त्यो चेतन अवस्थाबाट अवचेतन अवस्थामा गइसकेपछि तपाईँको अवचेतन मनले जुन तपाईँको चेतन मनले खोजिराखेको थियो त्यो कुरा प्राप्तिको लागि नयाँ तरिकाले खोजिराखेको हुन्छ। के हुन्छ त यसको सोलुसन, त्यो खोजिराखेको हुन्छ। त्यसकारणले जति पनि हामी निदाउनुभन्दा अगाडि विभिन्न प्र्याक्टिसहरू गर्छौँ र सबकन्सियस अवस्थामा जान्छौँ, त्यसले हामीलाई नयाँ कुरा प्राप्त गर्नको लागि सहयोग गरिरहेको हुन्छ। अब सुत्दाखेरि हामी कसरी सबकन्सियस माइन्डसँग कनेक्ट हुन्छौँ त, त्यो कुरा गरौँ है त। हाम्रो सुताइ विभिन्न खालको हुन्छ। निदाउँदाखेरि हामी विभिन्न अवस्थामा निदाउँछौँ। आरइएम भनेर भनिन्छ। आरइएम भनेको ऱ्यापिड I movement. तपाईँ त्यो अवस्थामा सुत्दै हुनुहुन्छ भने त्यो अवस्थामा तपाईँलाई विभिन्न खालको सपनाहरू आउने गर्दछ। त्यस्तै गरी तपाईँको सबकन्सियस माइन्डले इमोसन्सहरूसँग चाहिँ कनेक्ट गरेको हुन्छ, त्यसलाई प्रोसेस गरिराखेको हुन्छ, विभिन्न समस्याहरू समाधान गर्न खोजिराखेको हुन्छ, तपाईँलाई नयाँ नयाँ कुराहरू क्रिएट गर्नको लागि उसले विचार गरिराखेको हुन्छ, आइडियाहरू दिइराखेको हुन्छ, समाधानहरू खोजिराखेको हुन्छ। त्यसलाई भन्छ आरइएम भनेको तपाईँ कतिको तपाईँको आँखा चलिराखेको हुन्छ कि ऱ्यापिड आई मुभमेन्ट भनेको आँखाहरू चलिराखेको हुन्छ, तपाईँको विचारहरू चलिराखेको हुन्छ, तर तपाईँ कन्सियस माइन्डमा हुनुहुन्न। त्यो अवस्थामा तपाईँ सबकन्सियस माइन्डमा जानुहुन्छ। तपाईँ कन्सियस माइन्डबाट सबकन्सियसमा गइसकेको हुनुहुन्छ र कन्सियस माइन्डले जे कुरा तपाईँको निदाउनुभन्दा अगाडि खोजेको थियो नि, त्यही कुरा तपाईँको सबकन्सियस माइन्डले त्यो बेलामा खोजिराखेको हुन्छ। त्यसको सोलुसन के हुन्छ त, त्यो कुरा खोजिराखेको हुन्छ। यसरी हामीले जब हामी निन्द्राको अवस्थामा जान्छौँ, आरइएम अवस्थामा जान्छौँ, ऱ्यापिड I मुभमेन्टको अवस्थामा जान्छौँ, त्यो अवस्थामा हामी कन्सियसबाट सबकन्सियसमा स्विच हुन्छौँ र हाम्रा समस्याहरू समाधान गर्न यसले खोजिरहेको हुन्छ। त्यस्तै गरी तपाईँ आरइएम अवस्थाबाट एनआरइएम अवस्थामा जानुहुन्छ भनेको नन ऱ्यापिड आई मुभमेन्ट भनेको नन ऱ्यापिड आई मुभमेन्टमा तपाईँ अलिकति डिप अवस्थामा जानुहुन्छ। त्यसको पनि 1, 2 र 3 गरेर तीनवटा स्टेजहरू छ। 1 र 2 मा तपाईँ लाइट स्लिपमा हुनुहुन्छ, त्यसमा पनि नयाँ नयाँ क्रिएसनहरू तपाईँमा आइरहेको हुन्छ। त्यस्तै गरी तेस्रो अवस्था भनेको एनआरइएमको तेस्रो स्टेज, जहाँ चाहिँ तपाईँ एकदम डिप स्लिपमा हुनुहुन्छ, तपाईँ डेल्टा अवस्थामा गएको हुनुहुन्छ, delta brain wave. Delta brain wave भनेको एकदमै शान्त, तपाईँको जति पनि थट्सहरू छ नि, अन्नेसेसरी थट्स, तपाईँलाई आइरहेका इमोसन्सहरू, ती सम्पूर्ण डिजल्भ हुन्छन्। त्यहाँ तपाईँ एकदमै शान्त, आनन्द हुनुहुन्छ, रिल्याक्स हुनुहुन्छ। त्यस्तो अवस्थामा तपाईँको शरीरमा इमोसनल हिलिङ भइरहेको हुन्छ, सेलुलर लेभलमा फङ्सनहरू भइरहेको हुन्छ। तपाईँको जति पनि सर्ट टर्म मेमोरीहरू छ नि, त्यसलाई लगेर लङ टर्म मेमोरीमा राख्ने काम भइरहेको हुन्छ, नयाँ नयाँ क्रिएसनहरू आइरहेको हुन्छ। यसरी तपाईँको आरइएमको अवस्था, एनआरइएमको स्टेज 1 र स्टेज 2 र एनआरइएमको स्टेज 3, यस्तो अवस्थामा तपाईँ नयाँ नयाँ क्रिएसनहरू गरिरहेको हुनुहुन्छ। त्यस कारणले गर्दा सुत्नुभन्दा अगाडि हामीले आफ्नो माइन्डलाई आफ्नो गोलतर्फ लैजानु, आफूले चाहेको कुराहरूमा एफर्मेसन गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। अब म तपाईँलाई के के विधिहरू अपनाउन सकिन्छ त, जसको कारणले गर्दा हामी कन्सियस माइन्डबाट सबकन्सियसमा स्विच हुन्छौँ सुतेको अवस्थामा। त्यसको लागि चाहिँ म विभिन्न उपायहरू तपाईँलाई दिँदैछु। हाम्रो सबकन्सियस माइन्ड अथाह ज्ञानले भरिएको छ, त्यसकारण यसलाई एक्टिभेट गराउनै पर्छ। एक्टिभेट गराउनको लागि हामीले एक्सर्साइजहरू गर्नुपर्छ। ती एक्सर्साइजहरू के के हुन सक्छन् त? पहिलो नम्बर भनेको तपाईँले सुत्नुभन्दा अगाडि भिजुअलाइजेसन टेक्निक अपनाउनुपर्छ। भिजुअलाइजेसन टेक्निक भनेको तपाईँले के चाहिरहनु भएको छ त, तपाईँले साँच्चीकै के कुरा सल्भ गर्न खोजिराखेको हो त, तपाईँले कुनै कथा लेख्न खोजिराखेको हो अथवा तपाईँले नयाँ कुरा इनोभेट गर्न खोजिराखेको हो, होइन? तपाईँले के गर्न खोज्दै हुनुहुन्छ त्यो कुरालाई भिजुअलाइज गर्ने गर्नुहोस्। भिजुअलाइजेसन टेक्निकले के हुन्छ भने तपाईँ कन्सियस अवस्थामा भिजुअलाइज गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, त्यो समस्या समाधान भएको हुँदैन। तर तपाईँ एउटा स्टेजमा कन्सियसबाट सबकन्सियसमा जानुहुन्छ, त्यो अवस्थामा यसले तपाईँको समस्याको समाधान गरिरहेको हुन्छ। दोस्रो नम्बर, तपाईँ आफूलाई सेल्फ हिप्नोसिसमा लैजानुहोस्।
सेल्फ हिप्नोसिसमा लैजाने भनेको जस्तो तपाईँले आफूलाई म शान्त हुँदैछु, शान्त हुँदैछु, शान्त हुँदैछु भन्नुहुन्छ। अब त्यो शान्त हुँदैछु, शान्त हुँदैछु, शान्त हुँदैछुलाई रिपिट गर्दै जानुहुन्छ, रिपिट गर्दै जानुहुन्छ, रिपिट गर्दै जानुहुन्छ, त्यो एउटा मन्त्र बन्छ क्या। अब त्यो मन्त्र भइसकेपछि तपाईँलाई त्यसले आफै हिप्नोसिस गर्न थाल्छ। भनेको तपाईँ साँच्चीकै शान्त हुनुहुन्छ। तपाईँले कन्सियस अवस्थामा शान्त छु भन्दै हुनुहुन्छ, बिस्तारै बिस्तारै तपाईँ सबकन्सियसमा जानुहुन्छ, अझै पनि शान्त हुँदैछु, शान्त हुँदैछु, शान्त हुँदैछु भन्नुहुन्छ। यसरी तपाईँले आफ्नो जुन मन भड्किराखेको छ नि त्यसलाई म शान्त हुँदैछु, रिल्याक्स हुँदैछु भनेर भनिराख्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँको कुनै सोलुसनहरू आइराखेको छैन भने मेरो समस्याको समाधान भइसकेको छ। अब तपाईँले समाधान भएकोतर्फ आफूलाई लैजानुहुन्छ। यसरी आफूले आफैलाई हिप्नोसिस गर्नुपर्ने हुन्छ, हिप्नोटाइज गर्नुपर्ने हुन्छ। त्यसरी पनि तपाईँ सबकन्सियस माइन्डमा सजिलै जान सक्नुहुन्छ। निदाउँदाखेरि तपाईँ त्यही अवस्थामा रहिराख्नुहुन्छ लामो समयसम्म। त्यस्तै गरी तपाईँले सुतिराखेको अवस्थामा विभिन्न खालको एफर्मेसनहरू गर्नुपर्ने हुन्छ। एफर्मेसन भनेको मतलब तपाईँले केही कुरा चाहिरहनु भएको छ, त्यो कुरालाई रिपिट गरिदिनुहोस्, रिपिट गरिदिनुहोस्। तपाईँले साँच्चीकै के चाहिरहेको हो त त्यसलाई रिपिट गरिदिनुहोस्। त्यस्तै अर्को भनेको तपाईँको एङ्करिङ टेक्निक भनेर भनिन्छ। एङ्करिङ टेक्निकमा तपाईँले जस्तो तपाईँलाई कुनै कुरा चाहियो अथवा तपाईँ इमोसनल्ली डिस्टर्ब हुनुभयो, तपाईँलाई रिल्याक्स हुनुपर्यो भनेदेखि तपाईँले एङ्करिङ टेक्निक, जसलाई हामीले एनएलपीमा पनि युज गरिन्छ, हुनसक्छ तपाईँले एउटा औँलालाई प्रेस गरिदिनुहोस्। यो प्रेस गर्ने बित्तिकै तपाईँ इमोसनल डिस्टर्बेन्सबाट तपाईँ शान्त हुँदै हुनुहुन्छ। तपाईँ अरू कुनै एउटा ठाउँमा प्रेस गर्नुहोस्, यहाँ प्रेस गर्न साथ तपाईँ सोच्नुहोस् कि तपाईँ एकदमै क्रिएटिभ हुँदै हुनुहुन्छ, क्रिएटिभ हुँदै हुनुहुन्छ, तपाईँले नयाँ नयाँ कुराहरू सिर्जना गर्दै हुनुहुन्छ। यो तरिकाले पनि तपाईँ कन्सियस अवस्थामा यो एङ्करिङ टेक्निकहरू अपनाइराखेको हुनुहुन्छ र त्यसले बिस्तारै तपाईँ सबकन्सियसमा जानुहुन्छ, तपाईँ स्टिल एङ्करिङ टेक्निकमै रहनुहुन्छ। त्यस्तै गरी तपाईँले आफूले सुत्नुभन्दा अगाडि आफूलाई रिफ्रेम गर्ने गर्नुहोस् चौथो नम्बरमा, है त। रिफ्रेम भनेको तपाईँसँग विभिन्न खालका बिलिफहरू हुन्छन्, हाम्रा विश्वासहरू, त्यही अनुसार हामी सिर्जित भइरहेका हुन्छौँ। तपाईँले आफ्नो नकारात्मक विश्वासलाई सकारात्मक गराउनुपर्छ। तपाईँलाई रातमा हुने एन्जाइटीलाई सकारात्मक बनाउनुपर्छ, स्ट्रेसलाई सकारात्मक बनाउनुपर्छ। यसरी तपाईँले आफूले आफूलाई रिफ्रेम गर्नुपर्छ सुत्नुभन्दा अगाडि। किनभने हामी धेरैजसो मोबाइल हेर्छौँ, मोबाइल हेर्दा हेर्दै निदाइदिन्छौँ, त्यो कदापि राम्रो होइन। तपाईँ 6 देखि 8 घन्टा जुन अवस्थामा निदाउनु भएको छ त्यही अवस्थाको वरिपरि रहिराखेको हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँले राम्रोसँग सुत्नुपर्छ, आफ्नो इच्छा राखेर सुत्नुपर्छ, आफूले एफर्मेसन गरेर सुत्नुपर्छ, आफ्नो नेगेटिभ कुराहरूलाई हटाउँछु भनेर सुत्नुपर्छ। यो गर्दा तपाईँको सुताइ एकदमै राम्रो हुन्छ, तपाईँलाई समाधानहरू यसले दिन्छ। त्यस्तै गरी तपाईँले ठिटा र डेल्टा अडियो ट्र्याकहरू लगाएर सुत्न सक्नुहुन्छ। भनेको यो हाम्रो ठिटा र डेल्टा अवस्था भनेको एकदमै गहिरो अवस्था हो, जहाँ चाहिँ हाम्रो माइन्डले अरू विभिन्न खालका नकारात्मक कुराहरू प्रोसेस गरिराखेको हुँदैन। तपाईँको सेलुलर लेभलमा शान्त हुने, आफ्नो सेलहरूलाई रिकभर गर्ने, रिपेयर गर्ने यस्तो कामहरू गरिरहेको हुन्छ। तपाईँले यदि ठिटा र डेल्टा अवस्थाको ब्रेन वेभ जेनेरेट गर्ने खालको म्युजिकहरू अथवा साउन्ड ट्र्याकहरू लगाउनु भयो भनेदेखि त्यसले एकदमै राम्रो गर्छ। अनि अर्को भनेको तपाईँले हरेक दिन सुत्नुभन्दा अगाडि आफ्नो एफर्मेसनलाई रेकर्ड गरेर त्यही रेकर्ड सुन्ने बानी गर्दा पनि त्यसले एकदमै राम्रो गर्छ। तपाईँ निन्द्राभरि सबकन्सियस अवस्थामा गइरहन सक्नुहुन्छ। छैटौँ नम्बरमा तपाईँको आफ्नो गोल के हो त्यसलाई रिहर्सल गर्ने भनेको तयारी गर्ने। सुत्नु निदाउनुभन्दा अगाडि तपाईँ तयारी गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। अब तपाईँ बिस्तारै कन्सियसबाट सबकन्सियस माइन्डमा सिफ्ट हुनुहुन्छ। अब सबकन्सियस माइन्डमा पनि तपाईँ तयारी गर्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ। अब त्यसले तपाईँलाई निखारता लिएर आउँछ। तपाईँको गोल साँच्चीकै यो गोल प्राप्तिको लागि अथवा त्यो गोल प्राप्तिको लागि तपाईँलाई अगाडि बढाउँछ। त्यस्तै नम्बर 8मा तपाईँले कन्ट्रोल ब्रिदिङ गर्ने गर्नुहोस्। कन्ट्रोल ब्रिदिङ भनेको तपाईँ श्वास लिनुहुन्छ, यसलाई कन्ट्रोल गर्नुहुन्छ, रोक्नुहुन्छ, फाल्नुहुन्छ, यस्तो खालको प्र्याक्टिस। तपाईँले श्वास प्रश्वासलाई सके जति स्लो डाउन गर्नुहोस्। जति श्वास प्रश्वासलाई स्लो डाउन गर्नुहुन्छ त्यति नै तपाईँ आफ्नो माइन्डको सघन अवस्थामा जानुहुन्छ अथवा सबकन्सियसको सघन अवस्थामा जानुहुन्छ। भनेको मतलब तपाईँका अन्नेसेसरी थट्सहरू बिस्तारै विलय हुँदै जान्छन्। जति तपाईँको श्वास प्रश्वास फास्ट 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 हुँदै जान्छ त्यति नै तपाईँ एकदमै विचलित खालको हुनुहुन्छ। तपाईँको धेरै थट्सहरू चलिरहेका हुन्छन्, त्यसले तपाईँलाई रेस्टलेस बनाउँछ। त्यसकारण कन्ट्रोल ब्रिदिङ गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईँ निन्द्रा पनि आउँदै जान्छ, तपाईँ सबकन्सियस स्टेजमा पनि जानुहुन्छ। यसरी तपाईँ सुत्नुभन्दा अगाडि ब्रिदिङ टेक्निक्सहरू अपनाउनुहोस्। सजिलो भनेको तपाईँ बिस्तारै श्वास लिँदै जानुहोस्, यसलाई श्वासलाई बेल्लीसम्म पुर्याउनुहोस्, पेटलाई बाहिर फुलाउनुहोस्, बिस्तारै पेटलाई भित्र खुम्च्याएर पुनः श्वासलाई बाहिर फाल्नुहोस्। यो प्रक्रिया रेगुलर रूपमा गर्न सक्नुहुन्छ। नम्बर 9 मा तपाईँले प्रोग्रेसिभ मसल रिल्याक्सेसनहरू गर्न सक्नुहुन्छ। विभिन्न शरीरका विभिन्न भागहरूमा कस्ता कस्ता सेन्सेसनहरू भइरहेका छन् हेर्दै जाने, जे जस्तो छ त्यही अवस्थामा हेर्ने, यी कुराहरू गर्न सक्नुहुन्छ। तपाईँ त्यो गर्नाले धेरैजसोलाई निन्द्राको समस्या भइरहेको हुन्छ, उहाँहरूले छिटो निन्द्राको अवस्थामा जानको लागि पनि यो प्र्याक्टिस गर्न सक्नुहुन्छ। हामी के हुन्छौँ भने जति हामी डेप्थ निन्द्रामा जान्छौँ नि त्यति नै हाम्रो शरीर रिकभर भइरहेको हुन्छ, रिकभरी मोडमा गइरहेको हुन्छ। होइन भने तपाईँ के हुनुहुन्छ, तपाईँ विभिन्न कुराहरू खेलिराखेको हुन्छ, मनमा स्ट्रेस हुन्छ, एन्जाइटी हुन्छ, तपाईँलाई तनावहरू सुरु हुन्छ। त्यो कारणले गर्दा तपाईँ प्रशस्त मात्रामा सुत्नुपर्छ र सुत्नको लागि तपाईँले त्यस्तो खालको विभिन्न आफ्नो शरीरका विभिन्न भागहरूमा भइरहेका सेन्सेसनहरूलाई हेर्दै जानुहोस्, जसले गर्दा तपाईँ तुरुन्तै निन्द्राको अवस्थामा पुग्नुहुन्छ। जति गहिरो निन्द्रामा पुगिन्छ त्यति नै हाम्रो ब्रेनले नयाँ नयाँ कुराहरू खोजिरहेको हुन्छ। तपाईँ सबकन्सियस अवस्थामा जानुहुन्छ, तपाईँले सोलुसनहरू प्राप्त गर्नुहुन्छ। त्यस्तै तपाईँले यदि साँच्चीकै वरी अवस्थामा हुनुहुन्छ भने सुत्नुभन्दा अगाडि कहिल्यै पनि वरी अवस्थामा नहुनुहोस्। भनिएको जस्तो तपाईँलाई एकदमै चिन्ता लागिरहेको छ भने पनि ठ्याक्क निदाउने बेलाभन्दा अगाडि चिन्ता चाहिँ गर्दै नगर्नुहोस्। तपाईँ पुरै चिन्तित अवस्थामा नै त्यो रात बिताउनुहुन्छ, होइन भने भयङ्कर भयङ्कर सपनाहरू देख्नुहुन्छ, त्योभन्दा पनि प्रगाढ चिन्ता तपाईँलाई आइरहेको हुन्छ। त्यस कारणले गर्दा तपाईँले यदि चिन्ता नै गर्नुपर्नेछ, ती कुराहरू सोच्नुपर्नेछ भनेदेखि पहिले नै सोच्नुहोस् ती कुराहरूलाई। सुत्नुभन्दा 1 घन्टा अगाडि सुत्नुहोस्, चिन्तन मनन गर्नुहोस्, ठिक छ। तर निदाउने बेलामा, निदाउने समय जसलाई तपाईँले साँच्चीकै वरी भइरहने, चिन्तित भइरहने यस्तो गराउनु भयो भने तपाईँलाई राम्रो गर्दैन। ठिक्क सुत्ने बेलामा तपाईँले आफ्नो गोललाई केन्द्रित गर्नुपर्छ। सुत्ने बेलामा तपाईँले आफूले चाहेका कुराहरू गर्नुपर्छ, अनि मात्रै तपाईँको सबकन्सियसले जब सुतिसकेको हुनुहुन्छ ती कुराहरू देखाउन थाल्छ। त्यस्तै डिजिटल डिटक्स, सुत्नुभन्दा अगाडि डिजिटल डिटक्स कम्तीमा 30 मिनट भए पनि त्यो डिटक्स गर्नै पर्छ। हामीले नकारात्मक कुराहरू हेरिरहेका हुन्छौँ, हामीलाई हाइपर बनाउने कुराहरू हेरिरहेका हुन्छौँ, त्यसबाट हामी शान्त हुनुपर्छ। सुत्दाखेरि, सुत्ने अवस्थामा तपाईँले यसरी सोसल मिडियाहरू हेर्ने, मोबाइलहरू चलाइराख्ने, मुभीहरू हेर्ने त्यो चाहिँ गर्नै हुँदैन। यदि यी तरिकाहरू तपाईँले अपनाउनु भयो भने पक्कै पनि तपाईँ गहिरो निन्द्रामा जानुहुन्छ र त्यो निन्द्राको अवस्थामा तपाईँ सबकन्सियस अवस्थामा जानुहुन्छ, तपाईँको समस्याहरू समाधान हुँदै जान्छन्। के बुझ्नुहोस् भने हाम्रो सबकन्सियससँग अथाह शक्ति छ। त्यो अथाह शक्तिमध्ये तपाईँले कति लिने त, त्यो भनेको तपाईँको प्र्याक्टिसमा नै भर पर्छ। सुतेका अवस्थामा मान्छेहरूले विभिन्न खालका रोगहरूलाई समाधान गरेका उदाहरणहरू छन्। सुतिरहेको अवस्थामा उनीहरू आफ्नो रोग जुन छ त्यसलाई म निको हुँदैछु, म निको हुँदैछु, म निको हुँदैछु, निको हुँदैछु भनेर जब ऊ निदाउँछ, निदाइसकेपछि उसले पुरै निको भइरहेको रातभरिमा उसका विभिन्न शरीरका सेलहरूले निको हुने हर्मोन्सहरू रिलिज गरिरहेको हुन्छ। किनभने सबकन्सियस माइन्डले त्यो कुरा ट्रस्ट गरिसकेपछि त्यही कुरा प्राप्तिको लागि तपाईँलाई अगाडि बढाउँछ। त्यसैले गर्दा विभिन्न खालका रोगहरू भएका मान्छेहरू उनीहरूलाई तुरुन्तै निको पार्न सकिन्छ, तर तपाईँको सबकन्सियसलाई विश्वास दिलाउनुपर्छ। स्ट्रेस, एन्जाइटी, इमोसनल डिसअर्डर यिनीहरू केही पनि होइनन्, खास भन्यो भने रोग नै होइनन्। तपाईँले त्यसलाई बुझ्न नसकेर हो। जब तपाईँले आफ्नो भावनालाई बुझ्न सक्नुहुन्छ, जब तपाईँले आफ्नो मनलाई बुझ्न सक्नुहुन्छ, तब ती रोगहरू रोगका रूपमा रहँदैनन्। तपाईँको बुझाइ फरक छ। धेरैजसो रोगहरू त तपाईँको मेन्टल लेभलबाट मात्रै आउने गर्छन्, जबकि तपाईँलाई थोरै कुरा मात्रै पनि बुझ्नुभयो भने त्यसबाट पार पाउन सक्नुहुन्छ। तपाईँलाई स्ट्रेस किन हुन्छ त भनेको कुनै न कुनै कुरासँग तपाईँ एकदमै प्यानिक हुनुहुन्छ, तपाईँलाई त्यो कुरा मन परिराखेको छैन, तपाईँले सोच्दिनँ भन्दा पनि आइराखेको छ। अब त्यसलाई हामीले के गर्न सक्छौँ भन्दा, यदि त्यो सोचाइलाई नै कन्ट्रोल गर्न सकियो भने, जरामा औषधि गर्न सकियो भने त भइहाल्यो, तपाईँको रोग गइहाल्यो। त्यस कारणले गर्दा विभिन्न खालका रोगहरू यी हाम्रो सबकन्सियस माइन्डबाट समाधान गर्न सकिन्छ। सुतेको अवस्थामा तपाईँले आफ्ना रोगहरूलाई निको पार्न सक्नुहुन्छ। त्यस्तै तपाईँले आफूले सोचेका गोलहरू प्राप्ति गर्नको लागि आफ्नो सबकन्सियसलाई लगाउन सक्नुहुन्छ, धन प्राप्तिको लागि लगाउन सक्नुहुन्छ। हरेक तपाईँ जे चाहनुहुन्छ नि त्यही कुरा गर्नको लागि तपाईँले आफ्नो सबकन्सियसलाई युज गर्न सक्नुहुन्छ। भलै यसका विभिन्न तरिकाहरू छन्, तर ती तरिकाहरूमा तपाईँ लामो समयसम्म रहन गाह्रो हुन्छ। तर सुतेको अवस्थामा तपाईँ 7-8 घन्टासम्म रहिरहँदा तपाईँको सबकन्सियसले यस्ता यस्ता राम्रा राम्रा सोल्युसनहरू तपाईँलाई दिन थाल्छ, यति राम्रा क्रिएटिभ कुराहरू तपाईँलाई दिन थाल्छ कि तपाईँले कन्सियस माइन्डबाट कहिल्यै सोच्नै सक्नुहुन्न। कन्सियस माइन्डभन्दा लाखौँ गुणा पावरफुल हाम्रो सबकन्सियस माइन्डलाई आजैबाट प्रयोग गर्नुहोस्। तपाईँ सुतेको बेलामा, उठेको बेलामा, जति बेला पनि तपाईँले आफ्नो सबकन्सियस माइन्डलाई प्रयोग गर्ने गर्नुहोस्। तपाईँको जीवन आजभन्दा भोलि फरक भएर जान्छ। नमस्कार।